मनन गर्नुहोला। एक पटक एकजना धेरै दुखी व्यक्ति एक बौद्ध भिक्षुकहाँ आएर भने, म आफ्नो जीवनबाट धेरै दुखी छु। म मेरो श्रीमती, छोराछोरी र मेरो परिवारलाई पनि खुसी राख्न सक्दिनँ। म आफ्नो लागि केही गर्न सक्दिनँ। कहिलेकाहीँ मलाई आत्महत्या गर्न मन लाग्छ। गुरु, मैले सुनेको तपाईँ धेरै ज्ञानी हुनुहुन्छ। तपाईले सबैको समस्या समाधान गर्नुहुन्छ। गुरु, के तपाईँ मलाई मेरो समस्याको समाधान भन्न सक्नुहुन्छ? दिनको दुई छाक खानाको व्यवस्था गर्न पनि गाह्रो भइरहेको छ। अब तपाईँ नै भन्नुहोस् गुरु, यस्तो बेला म कसरी बाँच्ने? मेरो परिवारलाई कसरी खुसी राख्ने? कृपया मलाई केही सजिलो उपाय बताइदिनुहोस्, ताकि म धेरै शिक्षित छैन, सजिलै बुझ्न सकु। ठुलो ज्ञानको कुरा गर्यो भने सायद बुझ्न सक्दिनँ। यो सुनेर महात्मा मुस्कुराएर भने, तपाईँ मेरो लागि एउटा काम गर्न सक्नुहुन्छ? अगाडितर्फ औँल्याउँदै उनले भने, त्यो अग्लो पहाडमा एउटा मन्दिर छ र त्यो मन्दिर नजिकै कमिलाको घर छ, जहाँ हजारौँ कमिलाहरू बस्छन्। तपाईलाई यो धेरै अनौठो लाग्न सक्छ, तर ती कमिलाहरूले त्यो मन्दिरको जमिन बिगार्छन्, जसले गर्दा माटोको उर्वरा शक्ति नष्ट भइरहेको छ, जसका कारण त्यहाँ कुनै रुख वा घाँस बढ्न सक्दैन। तपाईँ मेरो लागि एउटा काम गर्नुहोस् अनि म तपाईँको प्रश्नको उत्तर दिनेछु। तपाईँ 7 दिनसम्म त्यो पहाडमा गएर ती कमिलाहरूको घर भत्काउने गर्नुहोस्। मन्दिरको वरिपरि कमिलाको घर देख्ने बित्तिकै त्यसलाई भत्काउने, तर याद गर्नुहोस्, घर भत्काउँदा कमिला मर्न हुँदैन। भिक्षुको यो कुरा सुनेपछि युवक त्यहाँबाट निस्किए। सायद उनले बुझेको थिएनन् भिक्षुले किन यस्तो गरिरहेको छन् भनेर। ती कमिलाहरूमाथि अन्याय गर्न भनिरहेका छन् र कमिलाको घर भत्काउन भनिरहेका छन्। आखिर यस्तो काम कुन महात्माले गर्न देला भनेर ती युवकले सोचे। तर ती युवक ती महात्माको सल्लाह मानेर भोलिपल्टदेखि नै पहाडमा जान थाले। पहिलो दिन पहाडमा पुग्दा उनले धेरै कमिलाहरू आफ्नो खाना बटुल्न व्यस्त देख्छन्। सबै कमिलाहरू एक पंक्तिमा हिँडिरहेका थिए र अन्नका ससाना कणहरू जम्मा गरी घरमा जम्मा गरिरहेका थिए। यो देखेर सुरुमा युवकको मुटु कमजोर भयो। उनले सोचेको थिएनन्, यति मेहनत गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् र मैले उनीहरूको घर भत्काएँ भने कति नराम्रो लाग्ला। तर त्यो महात्माको वचन सम्झेर उनले त्यो घर भत्काउन थाले। चाँडै कमिलाहरूबीच एक चिल्लाहट भयो। उनीहरू यताउता दौडिन थाले। अहिलेसम्म चलेको लाइन अहिले यताउता छरिएको छ। आफ्नो ज्यान बचाउन दौडिन थाले। केही समयपछि घर भत्कियो र सबै कमिलाहरू यताउता लुक्न भागेका थिए। यसो गरेपछि युवक दुखी भएर घर फर्के। उनको मन व्याकुल र दुखी र पश्चातापले भरिएको थियो। त्यसपछि राति ओछ्यानमा सुतेर उनले सोचे कि अब ती कमिलाहरूको घर भत्किएको छ, म त्यहाँ जानुको उद्देश्य के हो? अब के फाइदा हुन्छ? किनभने उनलाई महात्माले कमिलाको घर भत्काउन भन्नुभएको थियो, जुन मैले गरिसकेको छु। तर केही सोचेर भोलिपल्ट फेरि जाने नितो गरे र बिहान सबेरै उठेर त्यही पहाडमा फर्किए। पहाडमा पुगेपछि उनी त्यही ठाउँमा पुग्छन् जहाँ उनले अघिल्लो बिहान ती कमिलाहरूको घर भत्काएका थिए। तर ती कमिलाहरूले फेरि त्यही ठाउँमा आफ्नो घर बनाएको देखेर उनी छक्क परे र अब ऊ फेरि आफ्नो घरको लागि चिजहरू सङ्कलनमा व्यस्त थिए। त्यो मानिसले हेरेर उसले भन्यो कि यी कमिलाहरू कति मूर्ख छन्। उनीहरूलाई थाहा छ कि हिजो नै उनीहरूको घर त्यही ठाउँमा भत्किएको थियो, तर पनि त्यही ठाउँमा उनीहरूले आफ्नो नयाँ घर बनाए। यो सोचेर त्यो मानिस हाँस्न थाल्यो। तर फेरि महात्माले भनेको सम्झेर उनले ती कमिलाहरूको घर फेरि भत्काउन थाले। ती कमिलाहरूका बीचमा फेरि कोलाहल मच्चियो अनि केही समयपछि ती कमिलाहरू आफ्नो ज्यान जोगाउन यताउता दौडन थाले। केही समयमै उनीहरूको घर फेरि ध्वस्त भयो र त्यो युवकले अलिकति सन्तुष्ट महसुस गर्यो। यसपटक मैले त्यो घर राम्ररी भत्काएँ, अब यी कमिलाले फेरि यहाँ घर बनाउन सक्दैनन्। त्यसैले जानु अघि कमिलाले त्यहाँ आफ्नो घर बनाउन नसकोस् भनेर उनले घरमा चिसो पानी खनाए र यसरी आफ्नो कर्तव्य पुरा गरेर ती युवक फेरि घर फर्किए। आज राति सुतेको बेला फेरि सोच्छन्, महात्माले यो काम सही गराउँदै हुनुहुन्छ या गलत? कसैको घर भत्काउनु एक राम्रो मानिसलाई सुहाउँछ? ती महात्मा बुद्धिमान पुरुष भएर के गर्नु? के थाहा यदि उनले मलाई मूर्ख बनाइरहेको पो छन् कि? तर उनले पहिले मेरो काम पुरा गर्नुपर्छ भन्ने निर्णय गरे। त्यसपछि मात्र थाहा हुन्छ कि महात्माले मलाई आखिर किन यसो गर्न लगाउनु भएको हो। र यही सोचेर उनी राति उठेर फेरि त्यही पहाडतिर लागे। पहाडमा पुगेर उनी त्यही ठाउँमा पुग्छन् जहाँ उनले उनीहरूको घर भत्काएको थिए र त्यहाँ घर नभएको देखेर खुसी हुन्छन्। सबै कमिलाहरू त्यहाँबाट भागेका थिए। अब उनले सोचे कि म दिनहुँ आउनुको उद्देश्य के हो, किनकि कमिलाले आफ्नो घर फेरेका छन् र महात्माजीले मलाई सातौँ दिन आउन भनेका थिए, तर आज तेस्रो दिन मात्रै भो। अब बाँकी 4 दिनमा फर्केर आउने उद्देश्य के हो? अनि यही सोचेर उनले त्यहाँबाट सिधै त्यही महात्मा कहाँ जाने निर्णय गरे र महात्मालाई यो सबै समाचार सुनाउँछु। जब उनी फर्केर त्यही डाँडाबाट महात्माको कुटीतिर जान थाले, अचानक उनको नजर कमिलाले बनाएको अर्को घरमाथि पर्यो। अर्थात् त्यो घर कमिलाले बनाएको थिए र अहिले ती कमिलाहरू नयाँ घरमा बसेका थिए। यो नयाँ घर उनीहरूको पुरानो घरबाट अलि पर थियो र जब युवकको नजर त्यही घरमा पर्यो, उनले सोच्न थाले, सायद महात्मालाई थाहा थियो यी कमिलाहरूले आफ्नो घर यहाँबाट अर्को ठाउँमा बदल्नेछन्, त्यसैले उनले मलाई सातौँ दिन आउन भनेको थिए। र यही सोचेर उनले कमिलाको नयाँ घर पनि भत्काउन पुग्छन्। त्यहाँ पुग्दा कमिलाहरू आफ्नो काममा व्यस्त थिए। उनीहरू आफ्नो लागि खाना जम्मा गरिरहेका थिए र त्यो पुरानो घरमा जम्मा गरिरहेका थिए। त्यहाँ अन्न पनि बाँकी थियो र कमिलाहरूले त्यहाँबाट पनि दाना जम्मा गरेर आफ्नो नयाँ घरमा ल्याइरहेका थिए। अब यहाँ फेरि युवकको दिमाग अलि कमजोर भयो, किनभने उनी आफै कमजोर थिए, उनी आफै समयको शिकार थिए। त्यसैले उनको मनमा ती कमिलाहरूप्रति दयाको भावना उठिरहेको थियो। उनलाई तिनीहरूप्रति दया लाग्यो। उनी तिनीहरूलाई मद्दत गर्न चाहन्थे, तर उनले तिनीहरूलाई चोट पुर्याउनु पर्यो र ती बौद्ध भिक्षुले भनेको कुरा सम्झन्छन्। उनले फेरि त्यो घर भत्काउने निधो गरे र यसपटक उनले कुनै कमिलालाई कुनै हानि नदिई धेरै सावधानीपूर्वक त्यो घर भत्काउन थाले। धेरै समय लाग्यो, किनभने महात्माले कुनै कमिलालाई हानि नगर्ने शर्त राखेका थिए। त्यसै कारण उनले घरहरू निकै सावधानीपूर्वक भत्काउनु परेको थियो। तर अन्तत उनले त्यो घर पनि भत्काइदिए र त्यो घर भत्काएपछि धेरै दुखी मनसँग यसपटक उनी पहिलेभन्दा धेरै दुखी थिए, किनभने उनले उनीहरूको नयाँ घर पनि भत्काएको थिए। उनले ती कमिलाहरूलाई बस्न दिएनन् र अब उनले आफूलाई शैतान, राक्षस भन्न थाले। तर पनि ती महात्माको सल्लाह मानेर दुखी मन लिएर घर फर्किए। राति सुत्न अघि उनले फेरि सोचे कि म कति ठुलो अपराधी रहेछु, कति ठुलो राक्षस रहेछु। मैले ती कमिलाहरूको नयाँ घर पनि भत्काइदिएँ। ती कमिलाहरूलाई बस्नको लागि कुनै ठाउँ नै छोडेन। ती कमिलाहरूले मेरो बारेमा के सोचे होलान्? म मार्फत यो काम गराउनुहुने भगवानलाई उनले कति सरापे। तर पनि उनले भोलिपल्ट जाने निधो गरे र भोलिपल्ट बिहान फेरि त्यहाँ पुग्छन्। यसपटक कमिलाले नयाँ ठाउँमा आफ्नो घर बनाइरहेको देखेर उनी फेरि छक्क पर्छन्। त्यसैले उनीहरू पहिलेभन्दा धेरै ऊर्जाका साथ काम गरिरहेका थिए र एक रातमा उनीहरूले पहिलेभन्दा ठुलो घर बनाएका थिए र अहिले उनीहरू फेरि अन्न र खाद्यान्न सङ्कलनमा व्यस्त थिए। यो देखेर मानिसलाई अचम्म लाग्यो, यी कमिलाहरू कस्तो माटोले बनेका हुन्? म बारम्बार तिनीहरूलाई यहाँबाट धपाउन खोज्दैछु र तिनीहरूले यहाँ आफ्नो घर बनाउँछन्। के उनीहरूलाई थाहा छैन म तिनीहरूलाई यहाँ बस्न कहिल्यै दिने छैन? यो कमिला हो, यो धेरै सानो देखिन्छ, तर पनि उनीहरूले मबाट हार स्वीकार गरेनन्। यो धेरै अचम्मको कुरा हो। र यसपटक क्रोधमा उनले त्यो घर भत्काउन थाले, तर यस पटक त्यो घर भत्काउने क्रममा त्यहाँ केही कमिलाहरू मरे, खुट्टामुनि कुचिएको थिए। जब उनी आफ्नो अहंकारबाट कुचलेर बाहिर निस्किए, उनले आफ्नो क्रोधमा ती कमिलाहरूलाई कति नोक्सान गरेको देखे। उनको मन पश्चातापले भरिएको थियो अनि दुखी हुँदै घरतिर लागे। राति सुत्दा उनले सोचे कि मैले ती कमिलाहरूलाई धेरै यातना दिएँ। अब म यो भन्दा ठूलो अत्याचार गर्न सक्दिनँ र यही सोचेर उनी ती कमिलाहरूका लागि घरबाट पिठो लिएर भोलिपल्ट त्यही पहाडमा पुग्छन्। आज उनलाई ती कमिलाहरूप्रति श्रद्धा र दयाको भावना थियो। आज उनी तिनीहरूलाई मद्दत गर्न चाहन्थे र जब उनी त्यहाँ पुगे, त्यहाँ कमिलाहरू फेरि आफ्नो नयाँ घर बनाउन व्यस्त थिए। ठूलो दयाका साथ उनले कमिलाहरूलाई आफूले लिएको पिठो खुवाए र अर्को 3 दिनसम्म त्यसै गरिरहे। उनी हरेक बिहान गएर आफ्ना हातले ती कमिलाहरूलाई पिठो खुवाउँथे। 7 दिनपछि ती युवक महात्मा भएको ठाउँमा पुग्छन् र हात जोडेर भन्छन्, गुरु, मलाई माफ गर्नुहोस्। मैले ती कमिलाहरूको घर भत्काउन धेरै प्रयास गरेँ। उनीहरूको घर एक पटक होइन, 4 पटक भत्काइदिएँ। त्यसपछि हिम्मत जुटाउन सकिनँ। उनीहरूको घर भत्काउन सकेन। म बुझ्छु कि मैले तपाईँको काम पुरा गरेन र बदलामा तपाईँले मलाई मेरो खराब समयबाट बाहिर निस्कने उपायहरू बताउनुहुन्न। तर मलाई यसमा कुनै पछुतो छैन। मलाई लाग्छ कि मैले सही काम गरेँ। त्यसैले म तपाईँसँग अनुमति लिएर यहाँबाट जान चाहन्छु। कृपया मलाई मेरो घर जाने अनुमति दिनुहोस्। तर महात्माले मुस्कुराउँदै भने, तिमी कता जानेछौ? पर्ख, कमसेकम खाजा खाएर जाऊ। केही बेर बस, त्यसपछि जाऊ।